राज संस्थालाई हामी यहाँ लिएर छाड्छौँ। हिजो चप्पल नभएकाहरू आज महल बनाएर बसेका छन् यिनीहरू। यो भ्रष्टाचारलाई हामी रोक्ने कि नरोक्ने? रोक्ने। तपाईँहरूले डराउनु पर्दैन। भोलि पर्यो भने झ्यालखान जानको लागि हामी तयार छौँ। नेपालको सभ्यतामाथि यहाँका शासक वर्गले जसरी प्रहार गरेका छन् त्यसलाई अब रोक्ने कि नरोक्ने? ल भन्नुहोस्। रोक्ने। लुट, भ्रष्टाचार, भागबन्डा र देशलाई तबाह गर्ने सिवा केही गरेन यिनीहरूले। एउटा राष्ट्रपति पार्टीको पनि गुटको पनि गुटभित्र पनि गुटका भन्नुहोस्, पुरा गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? तपाईहरुले डराउनु पर्दैन। तपाईहरुसित हामी छौँ। भोलि पर्यो भने झ्यालखान जानको लागि हामी तयार छौँ। ल भन्नुहोस्, तपाईँहरू के चाहनुहुन्छ आज? ल भन्नुहोस्, तपाईँहरू के चाहनुहुन्छ आज? संकल्प भनेको मन, वचन र कर्मले एउटा लक्ष्यलाई प्राप्ति गर्छु भन्ने संकल्प गर्नु पर्यो तपाईँहरूले आज। यो संकल्प भनेको मनले पनि, वचनले पनि, कर्मले पनि यो देशमा, यो देशको स्थापना गर्ने, यो देशलाई खडा गर्ने, राज संस्था 240 वर्ष पुरानो राज संस्थालाई हामी यहाँ लिएरै छाड्छौँ। यो संकल्प आज तपाईँहरूले गर्नु परेको छ। किनभने देशमा जुन तरिकाले अहिले शासन चलिरहेको छ, राजाले त छोडिदिएर जानुभएको थियो, ल तपाईँहरू शासन गर्नुहोस्, देखाउनु जनतालाई, राम्रोसित गर्नुहोस् भनेर राजाले जानुभएको थियो। गरे के त? लुट, भ्रष्टाचार, भागबन्डा र देशलाई तबाह गर्ने सिवा केही गरेन यिनीहरूले। र राष्ट्रपतिको पदलाई दुरुपयोग गरेर एउटा राष्ट्रपति पार्टीको पनि गुटको पनि गुटभित्र पनि गुटका राष्ट्रपतिको रूपमा यो देशलाई, यो देशको शासनलाई जुन तरिकाले विकृतिको बाटोमा लगेको छ, जुन किसिमले भ्रष्टाचारको बाटोमा लगेको छ, त्यसको विरोध गर्नु आज तपाईहरू युवाहरू, सबै युवाहरूको कर्तव्य हो। त्यो कर्तव्यलाई हामीले पुरा गर्नुपर्छ। ल भन्नुहोस्, पुरा गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? मित्रहरू, अब अर्को कुरा के आउँछ भने हाम्रो यो 5000 वर्ष पुरानो नेपालको सभ्यता, हिन्दू र बुद्ध धर्मको बीचको नेपालको सभ्यता, त्यो सभ्यता भनेको सनातन धर्म, राष्ट्र हिन्दू पहिचान हो नेपालको। यसलाई यहाँ प्रगतिशील नाममा, अग्रगमनको नाममा यसलाई नेपालको सभ्यतामाथि जुन प्रहार भएको छ, नेपालको सभ्यतामाथि यहाँका शासक वर्गले जसरी प्रहार गरेका छन् त्यसलाई अब रोक्ने कि नरोक्ने? ल भन्नुहोस्। रोक्ने। रोक्ने भनेको तपाईँहरूले रोक्ने हो, तपाईँहरूले रोक्ने हो। यसै गरी देशव्यापी रूपमा हामी उठेर, यसै गरी देशव्यापी रूपमा हामीले आवाज उठाएर अब एकपटक फेरि यो राज संस्था स्थापना गर्ने र हिन्दू राष्ट्र कायम गर्ने काममा तपाईँ हामी, हाम्रो पार्टी, हाम्रा युवक सङ्गठन, हाम्रा सारा भ्रातृ सङ्गठन, सारा नेपाली जनतालाई उचालेर हामी माथि जानु परेको छ। तेस्रो कुरो साथीहरू, आज युवाहरू हुनुहुन्छ तपाईँ, हिजो चप्पल नभएकाहरू आज महल बनाएर बसेका छन् यिनीहरू। यो भ्रष्टाचारलाई हामी रोक्ने कि नरोक्ने? रोक्ने। यो भ्रष्टाचारलाई हामी रोक्नुपर्छ, यो भ्रष्टाचारीलाई हामीले कारवाही गर्नुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले बारम्बार भन्दै आएका छौँ कि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका लागेका मान्छेको तिमीहरू सम्पत्ति जाँच गर, संविधान कमिसन बनाऊ, हामी तयार छौँ हाम्रो घोषणा गर्नको लागि। म चुनौती दिन्छु अहिलेका नेताहरूलाई, म चुनौती दिन्छु उनीहरूलाई, अहिलेका नेताहरूलाई, यही कुरा भनुन्, यही कुराको लागि के उनीहरू तयार छन्? छैनन्। किनभने यो 12-14 वर्षको बिचमा जुन किसिमबाट देशलाई दोहन भएको छ, जुन किसिमबाट देशको शोषण भएको छ, जुन किसिमबाट भ्रष्टाचार भएको छ, जुन किसिमबाट दुराचार भएको छ, जुन किसिमबाट भागभन्डा गरेर देशलाई लुट्ने काम भएको छ, यिनीहरूले यसमा त्यो नैतिक हिम्मत छैन। हामी भनिरहेका छौँ हाम्रो सम्पत्ति जाँच गर, हामी तयार छौँ, हामी भयभरका सबै देखाउन तयार छौँ हामीहरू। तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरूसित हामी छौँ।
भोलि पर्यो भने झ्यालखान जानको लागि हामी तयार छौँ। यो देशको लागि कुर्बानी गर्नको लागि, यो देशको लागि काम गर्नको लागि, यो देशको लागि बोल्दाखेरि भोलि झ्यालखान जानु पर्यो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी तयार छौँ, हामी जान तयार छौँ। तपाईँहरू निर्धक्क भएर देशको लागि बोल्नुहोस्, यो राष्ट्रको लागि बोल्नुहोस्, नेपालको रूपान्तरण गर्ने आवश्यकताको लागि बोल्नुहोस्, नेपालको सभ्यता र नेपालको राजसत्ताको स्थापनाको लागि आज तपाईँहरू बोल्नुपर्ने अवस्था आएको छ। मित्रहरू, म यति कुरा भन्दै आज यहाँ भाग लिनुभएका सबै तपाईँहरूलाई बधाई दिन चाहन्छु। साथसाथै युवाका साथीहरू, तपाईँहरूले जुन मेहनत गर्नुभयो, जुन किसिमको कठोर परिश्रम गर्नुभयो, सबैलाई तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। हाम्रो यात्रा भर्खर सुरु भएको छ, अब फेरि अगाडि हामी जान्छौँ। म फेरि तपाईँहरूलाई छोड्ने अगाडि एकताली भन्नुहोस्, हामी संवैधानिक राजसत्ता ल्याउँछौँ, ल्याउँछौँ भन्नुहोस्, ल्याउँछौँ, ल्याउँछौँ। हामी नेपालको पहिचान, हिन्दू पहिचान कायम गर्छौँ, गर्छौँ। हामी भ्रष्टाचारलाई मार्छौँ, मार्छौँ।
भनेको एउटा व्यक्तिको, एउटा पार्टीको, एउटा गुटको, एउटा व्यक्तिको मात्रै हुन गएको छ। त्यसैले गर्दाखेरि अस्ति मात्रै देखिहाल्नुभयो, असंवैधानिक जुन कदम चालियो त्यसको मसी चुक्न नपाउँदाखेरि राष्ट्रपतिले साइन गरेको अवस्था छ। त्यसैले यो गणतन्त्रमा राष्ट्रपति विफल भइसकेको छ। राष्ट्र
तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरूसित हामी छौँ। भोलि पर्यो भने झ्यालखान जानको लागि हामी तयार छौँ। तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरूसित हामी छौँ। भोलि पर्यो भने झ्यालखान जानको लागि हामी तयार छौँ।
गर्दैन भने भोलिको दिनमा यसको जवाबदेही तपाईँहरू हुनेछ। नेपालका देशभरिका राज संस्था युवाहरू जुटिसकेका छन्। यो युवाहरूको राज संस्थाको मागलाई निरन्तरता दिनको लागि सिङ्गो राष्ट्र प्रजातन्त्र पार्टी अगाडि बढेको छ। त्यसैले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो देश निर्माणको परिवर्तनको सम्माग बनेका युवाहरू हुन्। युवाहरूले जति पनि कालखण्डमा चाहिँ परिवर्तनहरू भएका छन् त्यो युवा विद्यार्थीले नै परिवर्तन गरेको छन्। आज यो एउटा कास्टिङ हेर्नुहोस्, यदि भोलि यो हाम्रो प्रजातान्त्रिक युवा सङ्घको कुराहरू यदि सुनाइ भएन भने हामी देशभरि रूपमा चाहिँ लाखौँ लाखौँ युवाहरू निस्केर यसको लागि हिँड्छौँ। र युवा साथीहरूलाई म निरन्तरता पनि दिन चाहन्छु, विनम्रताको अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरू मौरी जस्तो बनेर मह दिँदै घर घरबाट, टोल टोलबाट, सबै ठाउँबाट हामीले मह दिँदै हिँडौँ। यदि कुनै अरिङ्गालहरू हाम्रो युवा सङ्गठनमा हाम्रो युवाहरूलाई यदि आक्रमण गर्न आउँछन् भने त्यसको लागि सिङ्गो युवक सङ्गठन तपाईँहरूलाई साथ दिन्छ, सिङ्गो पार्टी तपाईँहरूलाई साथ दिनेछ। गर्दैन भने भोलिको दिनमा यसको जवाबदेही तपाईँहरू हुनेछ। नेपालका देशभरिका राज संस्था युवाहरू जुटिसकेका छन्। यो युवाहरूको राज संस्थाको मागलाई निरन्तरता दिनको लागि सिङ्गो राष्ट्र प्रजातन्त्र पार्टी अगाडि बढेको छ। त्यसैले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो देश निर्माणको परिवर्तनको सम्माग बनेका युवाहरू हुन्। युवाहरूले जति पनि कालखण्डमा चाहिँ परिवर्तनहरू भएका छन् त्यो युवा विद्यार्थीले नै परिवर्तन गरेको छन्। आज यो एउटा कास्टिङ हेर्नुहोस्, यदि भोलि यो हाम्रो प्रजातान्त्रिक युवा सङ्घको कुराहरू यदि सुनाइ भएन भने हामी देशभरि रूपमा चाहिँ लाखौँ लाखौँ युवाहरू निस्केर यसको लागि हिँड्छौँ। र युवा साथीहरूलाई म निरन्तरता पनि दिन चाहन्छु, विनम्रताको अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरू मौरी जस्तो बनेर मह दिँदै घर घरबाट, टोल टोलबाट, सबै ठाउँबाट हामीले मह दिँदै हिँडौँ। यदि कुनै अरिङ्गालहरू हाम्रो युवा सङ्गठनमा हाम्रो युवाहरूलाई यदि आक्रमण गर्न आउँछन् भने त्यसको लागि सिङ्गो युवक सङ्गठन तपाईँहरूलाई साथ दिन्छ, सिङ्गो पार्टी तपाईँहरूलाई साथ दिनेछ।